नमस्ते भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 3 को, कति कक्षाको? 3 कक्षाको गणित विषयको पाठ 13 मा रहेको घटाउ भन्ने पाठ अन्तर्गत जोड र घटाउको सम्बन्ध गर्नेछौँ। आज हामीले जोड पनि गर्नेछौँ, घटाउ पनि गर्नेछौँ। अनि हेर्नुहोस् है, आज त हामीले अझ रमाइलो तरिकाबाट जोड र घटाउ गर्नेछौँ। चित्र बनाउँदै बनाउँदै गर्नेछौँ, कति रमाइलो हुन्छ। धर्का तान्दै तान्दै गर्नेछौँ जोड र घटाउ। कसरी गर्ने होला जस्तो लाग्यो होला। ल हेर्नुहोस् है त, आज हामीले के गर्ने रहेछौँ? पाठ 13 मा भएको जोड र पाठ 13 मा भएको घटाउ अन्तर्गत जोड र घटाउ सम्बन्धी क्रियाकलापहरू गर्नेछौँ। अब हेरौँ है, यहाँ हेर्नुहोस् है त, सुरुमा के आयो भने हरि भन्ने एकजना भाइ हुनुहुँदो रहेछ। यहाँ हरि आउनुभयो। हरिले हातमा के लिनुभएको होला? आहा, यो त के जस्तो छ? कुखुराको अन्डा जस्तो छ। ल हेर्नुहोस् है, अन्डा जस्तो छ नि। अन्डालाई अङ्ग्रेजीमा के भन्छन्? स्याबास, अन्डालाई अङ्ग्रेजीमा एग भन्छन्। अब एगको स्पेलिङ भन्नुहोस् ल। स्याबास, EGG egg. ल हेर्नुहोस् है, हरिसँग चाहिँ 12वटा अन्डा रहेछन्। यहाँ यता हेर्नुहोस् है, हरिसँग कतिवटा रहेछन्? 12वटा। यहाँ 12वटा अन्डाहरू रहेछन्। यसै गरी सीतासँग 16वटा अन्डाहरू छन्। ल हेर्नुहोस् है, अर्को नानी हुँदो रहेछ यहाँ, उहाँसँग चाहिँ कतिवटा अन्डाहरू रहेछन् त? कतिवटा? 16वटा अन्डाहरू रहेछन् भने दुवैसँग गरी जम्मा कतिवटा अन्डा हुन्छन्? ल हेर्नुहोस् कस्तो रमाइलो कुरा है यहाँ। फेरि सुन्नुहोस् है, हरिसँग कतिवटा अन्डा? हरिसँग 12वटा अन्डाहरू छन्। यसै गरी सीतासँग कतिवटा अन्डाहरू छन्? सीतासँग 16वटा अन्डाहरू छन्। हरि र सीता दुवैजनाको अन्डा एकै ठाउँमा राख्यो भने जम्बा अन्डा कति हुन्छ होला भनेको छ। जम्बा निकाल्नलाई के गर्ने त? स्याबास, जम्बा निकाल्नलाई त हामीले जोड दिने हो, जोड्ने हो, जोड्ने होइन हो। अघिल्लो कक्षामा हामीले अघिल्ला पाठहरूमा जोड सम्बन्धी क्रियाकलाप गरेका छौँ। जोड्न हामीलाई आउँछ भनेपछि के के जोड्नु पर्यो त? हरिसँग भएको 12वटा अन्डाहरू र सीतासँग भएका 16वटा अन्डाहरू जोड्नु पर्यो। ल आउनुहोस् है त, जोड गरौँ। हरिसँग कतिवटा अन्डा त? हरिसँग छ 12वटा अन्डाहरू। यसै गरी सीतासँग कतिवटा अन्डाहरू छन्? सीतासँग 16वटा अन्डाहरू छन्। दुवैसँग भएको जम्बा अन्डा निकाल्नु पर्यो। के गर्ने? स्याबास, जोड गर्ने। जोड गर्दाखेरि त हामीले त एकको स्थान र दशकको स्थानमा भएका सङ्ख्याहरू जोड्न हामीलाई आउँछ। हामीले स्थानमान तालिकामा राखेर पनि के गरिसकेका छौँ? जोड गरिसकेका छौँ। ल हेर्नुहोस् त यहाँ है, यो एकको स्थान भयो है, हामी सबैलाई थाहा छ। अनि यो चाहिँ एकपछि के भयो त? दशकको स्थान भयो। भनेपछि एकको सङ्ख्या एकसँगै जोड्नु पर्यो, दशकको सङ्ख्या दशसँगै जोड्नु पर्यो। भनेपछि अहिले यहाँ एकको स्थानमा 2 र 6 छ भनेपछि 2 एक र 6 एक जोड्नु पर्यो। यहाँ छन् दुईवटा एकहरू। अब कति चाहियो? 6वटा एक चाहिए। मैले चाहिँ यो एक बराबरको एउटा सिन्का बनाएको छु है त। हो, ल हेर्नुहोस् त, एउटा एक दुईटा एक बराबरका सिन्काहरू मैले बनाएँ यहाँ। यहाँ दुईवटा एकहरू भए। अब कतिवटा एक चाहिए? अब 6वटा एक चाहियो। यो दुईटा यहाँ राखेँ मैले, 1 2 3 4 5 6। कति एक भए? 6 एक भए। यहाँ 6वटा एकहरू छन्, यहाँ दुईवटा एकहरू छन्। भनेपछि 6 र 2लाई जोड्नु पर्यो भने के गर्नु पर्यो? एकै ठाउँमा मिसाइदिनु पर्यो। 6 एक र 2 एक एकै ठाउँमा राख्दा जम्मा कति एक भए होलान्? 1 2 3 4 5 6 7 8। कतिवटा एक भएछन्? स्याबास, 8वटा एक भएछन्। यसै गरी फेरि यहाँ दशको स्थानमा एउटा एक छ, त्यो एउटा दशसँग अर्को के जोड्नु पर्यो? अर्को पनि दश नै जोड्नु पर्यो। ल हेर्नुहोस् है, माथि 12मा भएको 12को एक दश र 16को एक दश गरेर एक दश र एक दश एकै ठाउँमा राख्दा त कति दश भए? 1 2। कति दश भएछन्?
2 10 भएछन्। भनेपछि ल हेर्नुहोस् है, अब 2 10 र 8ले कति भयो? 2 10 र 8ले 28। Very good. ल हेर्नुहोस्, अब जम्बा अन्डा चाहिँ कतिवटा भएछन् त? हरि र सीता दुवैजनासँग गरेर 28वटा अन्डाहरू भएछन्। हामीले के गरी जोड्यौँ? हौ, स्थानमान तालिकामा एकसँग एक नै जोड्यौँ, दससँग दस नै जोड्यौँ। अस्ति अघिल्लो पाठ जोडमा पनि हामीले यसै गरी जानेको। सरले त अघि चित्र बनाएर जोड्ने भन्नुहुन्थ्यो, किन नजोड्नु भएको होला जस्तो लाग्यो होला। यसरी जोड्न त हामीलाई आइहाल्थ्यो, सरले सिकाउनै पर्दैन थियो, चित्र बनाएर जोडेर देखाउनुहोस् न भनेर भनिरहनु भएको होला। त्यो पनि देखाउँछु म, हेर्नुहोस् है। आज हामीले अलिकति रमाइलो तरिकाबाट जोड पनि सिक्नेछौँ अनि घटाउ पनि सिक्नेछौँ। अब यसरी जोड घटाउ गर्न त हामीलाई आउँथ्यो, अघिल्ला कक्षाहरूमा जानिसकेका छौँ। अब हामीले चित्रबाट कसरी जोड्ने होला, धर्का पनि बनाउने भनेका थिएँ, धर्काबाट कसरी जोड्ने होला त्यो सिक्नेछौँ। अब हामीलाई के थाहा छ भने हरिसँग कतिवटा अन्डा छ भन्ने कुरा हामीलाई थाहा छ। ल भन्नुहोस् कतिवटा छ? स्याबास, हरिसँग 12वटा अन्डाहरू छन्। सीतासँग कतिवटा अन्डाहरू छन्? हो, सीतासँग 16वटा अन्डाहरू छन्। अब पहिला सुरुमा हरिसँग भएका 12वटा अन्डाहरू बनाऊ। यहाँ हेर्नुहोस् है त, अब यहाँ अन्डा जस्तै देखिने म यहाँ गोलो सेपको अन्डा आकारको एउटा आकार बनाउँछु। हेर्नुहोस् है त, ओभल सेप पनि भन्छौँ, हामीलाई थाहा छ। ल हेर्नुहोस् है, ओभल सेप हुन्छ अन्डा, म त्यस्तै आकारको बनाउँछु। पहिला सुरुमा हरिसँग भएका अन्डाहरू बनाऊ है त। हरिसँग 1 2 3 4 5 6 7, यहाँ तल बनाउँछु है, 8 9 10 11 12। हरिसँग कतिवटा अन्डाहरू? 12वटा अन्डाहरू छन्। हरिसँग भएका अन्डाहरू मैले के गरेँ, यहाँ अन्डा जस्तै आकारको चित्र बनाएँ। अब सीतासँग पनि अन्डाहरू छन्, कतिवटा छन् ल भन्नुहोस् त? स्याबास, सीतासँग 16वटा अन्डाहरू छन्। दुवैजनासँग कतिवटा अन्डाहरू छन् भनेर थाहा पाउनको लागि त दुवैजनाको अन्डा एकै ठाउँमा राख्नु परेन? पर्यो, दुईटैको अन्डालाई एकै ठाउँमा मिसाउनु पर्यो। भनेपछि हरिसँग भएका 12वटा अन्डाहरूमा अब सीतासँग भएका 16वटा अन्डाहरू मिसाइदिनु पर्यो। हेर्नुहोस् है, 16वटा अन्डाहरू अब यहीँ थप्दै जाउँ, कतिवटा हुन्छन् हेर्नुहोस् है त। यो हरिसँग भएका 12वटा अन्डाहरू भए, अब सीतासँग 16वटा अन्डाहरू छन्। 16वटै अन्डाहरू मैले यहाँ बनाएँ। 1 2 तल बनाएँ है त, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो 16वटा अन्डाहरू कोसँग छन्? सीतासँग छन्। यसरी हामीले हरिसँग भएका र सीतासँग भएका अन्डाहरूलाई एकै ठाउँमा राखिदियौँ। अब जम्मा अन्डा कति भयो त हामीले गनेर थाहा पाइहाल्छौँ। ल हेर्नुहोस् है त, जम्मा अन्डा कति भएछन् त? सबै अन्डा सुरुबाटै गनौँ त। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 र 1ले 28वटा अन्डाहरू। ल हेर्नुहोस् है, अघि पनि हामीले निकालेका थियौँ। भनेपछि कतिवटा अन्डाहरू भएछन्? 28वटा अन्डाहरू भएछन्। दुवैजनासँग गरेर त जम्मा कतिवटा अन्डाहरू रहेछन्? स्याबास, 28वटा अन्डाहरू रहेछन्। ल हेर्नुहोस् है, अब यसलाई हामीले साङ्केतिक रूपमा कोठा बनाएर पनि गर्न सक्छौँ, त्यो म अर्को हिसाबमा सिकाउँछु है त। अहिले चाहिँ हामीले चित्र नै बनाएर गऱ्यौँ। साङ्केतिक रूपमा कसरी भन्नुभएको होला सरले भन्नुभयो होला, सोचिरहनु भएको होला, त्यो पनि म भन्छु। ल हेर्नुहोस् त, हामीले चित्र बनाएर सीता र हरिसँग भएका अन्डाहरू कति छन् भनेर थाहा पायौँ। हरिसँग भएका 12वटा अन्डा र सीतासँग भएका 16वटा अन्डाहरूलाई एकै ठाउँमा राख्दाखेरि त जम्मा 28वटा अन्डाहरू हुँदा रहेछन्। यसरी गर्न कस्तो लाग्यो? रमाइलो भयो? चित्र बनाउँदै गर्दै गर्न पाइयो। ल हेर्नुहोस् है त, अब अरू हिसाबहरू पनि हेरौँ है त। यहाँ अब सप्तरीको एउटा विद्यालयमा, ल हेर्नुहोस् है, सप्तरी भनेको जिल्ला, काठमाडौँ जिल्ला, नुवाकोट जिल्ला भने जस्तै सप्तरी पनि एउटा जिल्ला हो। नेपालमा भएका 77वटा जिल्लाहरूमध्येको एउटा जिल्ला, त्यहाँ पनि एउटा विद्यालय रहेछ। अनि हेर्नुहोस् है त, त्यो विद्यालय हेर्नुहोस् न है, कस्तो राम्रो विद्यालय। विद्यालयलाई त हामीले अङ्ग्रेजीमा के भन्ने? स्याबास, स्कुल भन्ने। अब स्कुलको स्पेलिङ भन्नुहोस् त। हो, SCHOOL, school. त्यो स्कुलमा चाहिँ 34वटा साइकलहरू रहेछन्। कतिवटा? स्याबास, 34वटा। यहाँ कस्तो मजाले मिलाएर पङ्क्तिबद्ध मिलाएर राखिएका छन्। 34वटा साइकलहरू रहेछन्। तीमध्ये त्यहाँ भएका साइकलहरूमध्ये चाहिँ 12वटा साइकल चाहिँ शिक्षकका र बाँकी चाहिँ विद्यार्थीका साइकल हुन् भने विद्यार्थीका कति साइकल रहेछन्? ल हेर्नुहोस् है, यहाँ रहेछन् जम्मा साइकल चाहिँ कतिवटा? 34वटा रहेछन्। तीमध्ये 12वटा चाहिँ शिक्षकहरूका रहेछन्, सर म्यामहरूका, टिचरहरूका रहेछन् भने अब बाँकी रहेका साइकल त विद्यार्थीका भए। 34वटामा 12वटा शिक्षकका भएपछि कति बाँकी रहे? कसरी थाहा पाउने होला? कसरी थाहा पाउने होला? स्याबास, यहाँ चाहिँ घटाउ गर्ने। जम्मा थाहा पाउनको लागि चाहिँ अघि हामीले जोड गरेका थियौँ, दुईटैको एकै ठाउँमा मिलाएर जति आउँछ टोटल थाहा पाउनको लागि चाहिँ हामीले जोड गऱ्यौँ। बाँकी थाहा पाउनको लागि त हामीले के गर्ने रहेछौँ? घटाउ गर्ने रहेछौँ। पहिला सुरुमा यसलाई स्थानमान तालिका बनाएर घटाउ गरी हेरौँ है त। ल हेर्नुहोस्, अब 34 भनेपछि 3 दश र 4 एक भयो, 12 भनेपछि 1 दश र 2 भयो भनेपछि दशको स्थानभन्दा ठुलो स्थानमान तालिका बनाउनु परेन। एकको स्थान र दशको स्थानको स्थानमान तालिका बनाउनु पर्यो। अब जम्बा साइकल चाहिँ कतिवटा छन् त? जम्बा छन् 34वटा साइकलहरू। अनि त्यसमध्ये शिक्षकका साइकल चाहिँ कतिवटा हुन् त? शिक्षकका साइकल हुन् 12वटा। अब बाँकी रहे विद्यार्थीका, विद्यार्थीका बाँकी रहेका साइकल पत्ता लगाउनलाई के गर्नु पर्यो त? हो, के गर्नु पर्यो? घटाउ गर्नु पर्यो। हाम्रो घटाउको चिन्ह यस्तो हुन्छ हो। स्याबास, यो त जोडको चिन्ह हो। जम्बा निकाल्नलाई पो जोड गर्ने त, बाँकी निकाल्नलाई त घटाउ गर्ने। भनेपछि घटाउको चिन्ह यो हो त? यो त होइन। भनेपछि यो रहेछ घटाउको चिन्ह त यो रहेछ। यसलाई हामीले माइनस पनि भन्छौँ। हो, माइनस भन्छौँ। ल हेर्नुहोस्, अब एकको स्थानबाट एककै सङ्ख्या घटाउनु पर्यो। यसै गरी दशको स्थानमा रहेको सङ्ख्याबाट दशकै स्थानमा रहेको सङ्ख्या घटाउनु पर्यो। पहिला सुरुमा एकको स्थानबाट घटाउँ है त। 4 एकबाट 2 एक घटाउनु पर्यो। ल हेर्नुहोस्, एक जनाउने सिन्काहरू यहाँ मसँग छन्, 4वटा सिन्काहरू छन्। 1 2 3 4, चारवटा सिन्काहरू छन्। यी चारवटा एकबाट चाहिँ दुईवटा एक हटाउनु पर्यो। घटाउने भने हटाउने पनि त हो नि, होइन? यो 4 एकबाट 1 2, दुईवटा एकलाई चाहिँ मैले हटाइदिएँ। हटाउने भनेको घटाउने पनि हो। अब मसँग त जम्मा कति एक बाँकी रहे त? स्याबास, मसँग त अब जम्मा 2 एक पो बाँकी रहे। भनेपछि 4 एकबाट 2 एक घटाउँदाखेरि त कति एक बाँकी रहे त? 2 एक नै बाँकी रहे। अब एकपछि कसको पालो आयो? दशको पालो आयो। ल हेर्नुहोस्, 3 दशबाट 1 दश घटाउनु पर्यो। दश भनेको पनि थाहा छ तपाईँहरूलाई, अघिल्लो कक्षामा जानिसक्नु भएको छ। यी अघिका जस्ता 10वटा एकहरूको समूहलाई 1 दश भनिन्छ है। 1 2 3 4 5 6 7 8 9, 10। यो 10वटा एकको समूह बनायो भने यसलाई मैले समूह बनाएर बाँधेँ, त्यो समूहलाई चाहिँ के भनिन्छ त? एक दश भनिन्छ। अब हामीले 3वटा दशबाट एउटा दश घटाउनु पर्यो भनेपछि पहिला चाहियो हामीलाई 3वटा दशका मुठाहरू। अब यी 3 दशबाट के गर्नु पर्यो? एक दश त घटाउनु पर्यो, हो त नि। ल हेर्नुहोस्, 3 दशबाट एक दश चाहिँ ल है घट्यो भनेर मैले घटाइदिएँ। कति बाँकी रह्यो त? 2 दश बाँकी रहे। भनेपछि दशको स्थानमा कति लेख्नु पर्यो? 2 लेख्नु पर्यो। यसरी 2 दश र 2ले कति भयो? 22 भयो। भनेपछि विद्यार्थीका साइकल त कतिवटा पो रहेछन् त? हो, विद्यार्थीका साइकल त कतिवटा? स्याबास, 22वटा रहेछन्। अब सरले अर्को तरिका भन्नुहुन्थ्यो, के होला अर्को तरिका जस्तो लाग्यो होला। अर्को हामीले हेर्छौँ है, अघि चित्र बनाएर गऱ्यौँ, अब चाहिँ कोठा बनाएर गरौँ है त। हामीसँग जम्मा साइकलहरू 34वटा छन्, त्यसैले साइकल जनाउने आयताकार कोठाहरू बनाउँ है त। कतिवटा बनाउनु पर्यो भन्दा 34वटा बनाउनु पर्यो, किनभने जम्मा साइकल 34वटा छन्। ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। 10वटा भए। 10वटाले पुग्यो? पुगेन। जम्मा साइकल 34वटा, 34वटै बनाउनु पर्यो। ल हेर्नुहोस्, 10मा थप्दै जाउँ अब है। 11 12 13 14 15 16 17 18 19। ल हेर्नुहोस् है, बराबर बनाउनु पर्छ भनेको छु मैले। ल हेर्नुहोस् है त, यहाँ 19, एउटा थप्दा कतिवटा भयो? 20वटा भए। भनेपछि 20वटाले पनि पुगेन, अझ थप्नु पर्यो। 34वटा चाहिएको छ हामीलाई, 34वटा साइकलहरू हुन्, 20वटा भए, अझ थप्दै जाउँला। हेर्नुहोस् है, 21 22 23 24 25 26 27 28 29 30। 30वटाले पनि पुगेन। कतिवटा भनिएको छ? 34वटा, अझ थप्नु पर्यो। 30 पछि कति आउँछ ल भन्नुहोस् त? स्याबास, 30 पछि 31। हामीलाई त आउँछ गन्ती गर्ने, 31 32 33 34। ल हेर्नुहोस् है, हामीसँग भएका जम्मा साइकलहरू त कतिवटा भए? 34वटा भए। यी 34वटा साइकलहरूमध्ये 12वटा साइकल त शिक्षकहरूको हो नि त, सर म्यामको हो। अब हामीलाई चाहिए त विद्यार्थीको मात्र हो भनेपछि शिक्षकको साइकल हामीलाई चाहिएन, शिक्षकको साइकललाई हटाइदिनु पर्यो। कसको मात्र राख्नु पर्यो त? विद्यार्थीको मात्र राख्नु पर्यो। शिक्षकको साइकललाई हटाएपछि त्यहाँ बाँकी त कसको मात्र रहे? विद्यार्थीका मात्र बाँकी रहे। भनेपछि शिक्षकका 12वटा साइकलहरूलाई चाहिँ हामीले के गरिदिउँ त भन्दा यहाँ हेरौँ है, शिक्षकका 12वटा साइकलहरू पहिला चिन्ह लगाउँ है। यहाँ म डट डट गर्छु, 1 2 3 4 5 6 7 8 9 10 11 12। यो डट डट बनाएको, थोप्ला बनाएको चाहिँ कसका साइकलहरू हुन्? शिक्षकका साइकलहरू हुन्। ल हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12। यो 12वटा चाहिँ कसका साइकलहरू भए? शिक्षकका साइकलहरू भए। अब जम्मा थियो यहाँ 34वटा साइकलहरू, अनि शिक्षकका साइकलहरू भए 12वटा। यहाँ त अझ पनि यति धेरै साइकलहरू बाँकी छन्। कसका साइकलहरू होलान् ती? हो, बाँकी रहेका त विद्यार्थीका साइकलहरू हुन्। अब विद्यार्थीका साइकल चाहिँ कतिवटा भए त हेरौँ है त, गन्ती गरौँ यो थोप्ला नबनाएकोबाट। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 20, 21, 22। ल हेर्नुहोस्, 22वटा साइकल त कसका रहेछ नि? विद्यार्थीका। सा अनि इ लेख्नु पर्यो हो, सा इ क ल। ल हेर्नुहोस्, सा इ क ल। यो 22वटा साइकल चाहिँ कसका हुन् त? विद्यार्थीका हुन्। यतापट्टि 12वटा साइकल चाहिँ कसका हुन् त? होस्, 12 साइकल चाहिँ कसका हुन् त? शिक्षकका हुन्। हामीले अघि के गरेका थियौँ? जम्बा साइकल थिए 34वटा, अनि शिक्षकका साइकल त्यसबाट घटाएर विद्यार्थीका साइकल निकालेका थियौँ। कतिवटा? 22वटा। भनेपछि विद्यार्थीका साइकल र शिक्षकका साइकल जोड्यो भने त फेरि के पनि आउँदो रहेछ। ल हेर्नुहोस् है, जम्बा साइकलबाट शिक्षकको साइकल घटाएपछि विद्यार्थीको साइकल आए जस्तै विद्यार्थीका साइकल र शिक्षकका साइकल, शिक्षकका साइकल र विद्यार्थीका साइकल जोड्यो भने त के पनि हुने रहेछ? जम्बा साइकल पनि आउने रहेछ। ल हेर्नुहोस् त, घटायो भने बाँकी रहेका साइकलहरू आए, जोड्यो भनेदेखि जम्मा भएका साइकलहरू पनि निकाल्न सकिने रहेछ है। यही चित्रबाट कस्तो रमाइलो है। जम्बा साइकल 34वटा, यति भए 12वटा साइकल शिक्षकका, बाँकी रहेका विद्यार्थीका चाहिँ कतिवटा भए त? 22वटा साइकलहरू भए। यसरी हामीले कोठा कोठा बनाएर पनि घटाउ गर्न जान्यौँ। अनि जम्बा निकाल्नलाई त दुवैका साइकलहरू जोड्यो भने त जम्बा आउँदो रहेछ भन्ने कुरा पनि हामीले के गर्यौँ त? थाहा पायौँ। अब यस्तै चित्रहरू बनाउँदै, कोठाहरू बनाउँदै, धर्काहरू बनाउँदै हामीले जोड घटाउ गरौँ है त। आजको कक्षामा चाहिँ चित्र धर्काहरूबाट मात्र जोड घटाउ गर्ने हुन्छ, रमाइलो हुन्छ। ल हेर्नुहोस्, अब अर्को प्रश्न हेरौँ है त। एउटा पोखरीमा 27वटा भ्याकुत्ता छन्। ओहो, ल हेर्नुहोस् त है, भ्याकुत्ताहरू, भ्याकुत्ता कति धेरै भ्याकुत्ता, कतिवटा छन्? हो, 27वटा भ्याकुत्ताहरू छन्। अनि यहाँ त पोखरीका बाहिर पनि मजाले घाम तापेर बसिरहेका रहेछन् नि भ्याकुत्ताहरू त। कोही चाहिँ पानीमा पौडी खेलिरहेका रहेछन्, कोही चाहिँ यहाँ बाहिर मजाले घाम तापेर बसिरहेका रहेछन्। यहाँ यी ढुङ्गा पनि रहेछ, ल हेर्नुहोस् त है, ढुङ्गाहरू रहेछन्। यहाँ घाँसहरू पनि उम्रिएका रहेछन्। यी भ्याकुत्ता त केमा पौडी खेलिरहेका छ? यहाँ पोखरीको पानीमा। कस्तो राम्रो पानी, पानी त हामीले सफा राख्नुपर्छ नि, फोहोर गर्नु हुँदैन भनेर पनि जानेका छौँ हामीले, हो कि होइन? हो, हाम्रो वरपर भएको पानीलाई हामीले सफा राख्नुपर्छ, फोहोर फाल्नु हुँदैन। यो पानीमा चाहिँ 27वटा भ्याकुत्ता त पहिलेदेखि छन्। यहाँ कतिवटा छन्? 27वटा। अनि बाहिर पनि छन् नि, पोखरीभन्दा बाहिर रहेका 14वटा भ्याकुत्ता पोखरीमा थपिए। ओहो, यहाँ बाहिर चाहिँ 14वटा भ्याकुत्ताहरू रहेछन्। यी भ्याकुत्ताहरू पनि कहाँ आएछन्? पोखरीमै आएछन्। भनेपछि त झन् धेरै पो हुने भए भ्याकुत्ताको सङ्ख्या। भने पोखरीमा जम्मा कतिवटा भ्याकुत्ता भए? ल हेर्नुहोस् है, कति रमाइलो कुरा। पहिला थिए 27वटा, कतिवटा? 27वटा। पछि कतिवटा थपिए त? पछि थपिए 14वटा। भनेपछि जम्मा गरेर कतिवटा भ्याकुत्ता भए? कसरी गर्ने होला? यसलाई पनि कोठा बनाएर गरौँ है, यस्तै कोठा बनाएर गरी हेरौँ। हेर्नुहोस् है त, पहिला सुरुमा चाहिँ पोखरीमा भएका भ्याकुत्ताहरू जनाउने यहाँ कोठाहरू बनाऊ है त। पोखरीमा छन् 27वटा भ्याकुत्ताहरू भनेपछि 27वटा कोठा बनाऊ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 20वटा भयो त? भएन, 27वटा छ, अझ थप्नु पर्यो। 20 पछि कति आउँछ? 21 22 23 24 25 26 27। कतिवटा भ्याकुत्ता भए? 27वटा भ्याकुत्ताहरू भए। 27वटा भ्याकुत्ताहरू जनाउने मैले यहाँ 27वटा कोठाहरू बनाएँ। यिनीहरू त पहिले पोखरीमा थिए यी 27वटा भ्याकुत्ताहरू। अब हेर्नुहोस् है, बाहिर भएका 14वटा भ्याकुत्ताहरू पनि पोखरीमै आएछन् भनेपछि त थपिए, यहीँ थप्नु पर्यो। पोखरीमै कतिवटा थपिए? 14वटा। भनेपछि 14वटा थपौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब यो 14वटा भ्याकुताहरू पनि कहाँ आए? पोखरीमै आए। पहिला सुरुमा कतिवटा थिए? 27वटा। म यहाँ डट गर्छु, हेर्नुहोस् है, थोप्ला बनाउँछु 27वटालाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, पछि कति आउँछ? 19, 19 पछि 20, 21 22 23 24 25 26 27। ल हेर्नुहोस्, यहाँसम्म चाहिँ 27वटा भ्याकुताहरू छन्। 2 र 7 27वटा भ्याकुताहरू। यिनीहरू चाहिँ पहिल्यै सुरुमा केमा छन्? पोखरीमा छन्। त्यसपछि बाँकी रहेका भ्याकुताहरू, यी 14वटा भ्याकुताहरू यहाँभन्दा यताका चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा भ्याकुताहरू यहाँभन्दा यताका यति 14वटा भ्याकुताहरू पनि के भए त? थपिए। भनेपछि अहिले त यो 27वटा पनि यो 14वटा पनि सबै भ्याकुताहरू कहाँ छन्? पोखरीमै छन्। भनेपछि पोखरीमा त यी जम्मै भ्याकुताहरू हुने भए। भनेपछि जम्मै कतिवटा छन् त? 27वटा र 14वटा गरेर कतिवटा भयो होला नि त? सबै कोठाहरू जोडिदिउँ। ल हेर्नुहोस् त है, यहाँसम्म 27 छ। अब 27मा 1 थपिएपछि कति भयो? 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41। भनेपछि जम्मा भ्याकुता त कतिवटा हुने भएछन्? 41वटा पो हुने भएछन्। यसरी हामीले यस्तो कोठा बनाएर के गर्यौँ त? जम्मा भ्याकुताको सङ्ख्या पत्ता लगायौँ। ल हेर्नुहोस् त, हामीले त्यहाँ एक दशको टेबल नै नबनाइकन, तालिका नै नबनाइकन पनि जोड गर्न सक्यौँ। यसै गरी यहाँ हेर्नुहोस् है, मोटरसाइकल पार्किङमा 11वटा मोटरसाइकल पार्किङ गरिएको रहेछ है। यहाँ मजाले मिलाएर राखेको, पार्किङ भनेको चाहिँ नचलाइकन मोटरसाइकलहरूलाई मिलाएर राखेको। यदि 7वटा मोटरसाइकल पार्किङमा थपिए भने जम्मा कतिवटा मोटरसाइकल भयो होलान्? सुरुमा यहाँ छ 11वटा, गन्ती गर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11। यो 11वटा त सुरुमै थिए, त्यो 11वटा सुरुमै लेखौँ। 1 2 3 4 5 6 7 8 9 10 11। यो 11वटा त के हो? पहिले सुरुमा पार्क गरेर राखेको, पछि कतिवटा थपिए? 7वटा थपिए। 7वटा थपौँ है त। अब 1 2 3 4 5 6 7। ल हेर्नुहोस् है, अब अघिका 11वटा र अहिलेका 7वटा गरेर ल हेर्नुहोस् है, जम्मा मोटरसाइकल कतिवटा भए त? जम्मा निकाल्नको लागि त हामीले जोड्नुपर्छ भनेका थियौँ है। 11वटा मोटरसाइकलमा, बोर्डमा हेर्नुहोस् है त, 11वटा मोटरसाइकलमा 7वटा मोटरसाइकलहरू थपिँदा जम्मा मोटरसाइकलहरू कतिवटा भए त? यहाँ गन्ती गरौँ है। मोटरसाइकल 1 2 3 4 5 6 7 8 9, या 9वटा, 9मा 1 थपिँदा 10, 11 12 13 14 15 16 17 18। कतिवटा भएछन्? जम्मा 18वटा मोटरसाइकलहरू भएछन्। यसरी पार्क गरेको ठाउँमा अब कतिवटा मोटरसाइकल भए? 11वटा र 7वटा जोडिँदाखेरि कतिवटा? 18वटा मोटरसाइकलहरू भएछन्। यसै गरी अर्को हेरौँ है त। एउटा फलफुल व्यापारीसँग 35 किलोग्राम स्याउ थियो। ओहो, स्याउ त कति मिठो हुन्छ। के भन्ने स्याउलाई अङ्ग्रेजीमा? एप्पल भन्ने। यसको त यी पात पनि रहेछ हरियो, स्याउ त रातो कलरको रहेछ, रेड कलरको हो। हो, ल हेर्नुहोस् है, एउटा फलफुल व्यापारीसँग चाहिँ, फलफुल बेच्ने पसलेसँग चाहिँ 35 किलो स्याउ रहेछ।
अनि उनले चाहिँ 8 किलोग्राम स्याउ चाहिँ बेचेछन्। अब आफूसँग राखेर भएन, बेच्नु पर्यो। धेरै स्याउ छ 35 किलोग्राम, उनले चाहिँ बेच्दै बेच्दै जाँदा चाहिँ के गरेछन्, 8 किलोग्राम स्याउ चाहिँ बेचेछन् भने अब उनीसँग जम्मा कति किलोग्राम स्याउ बाँकी रहे त? कति सजिलो। ल हेर्नुहोस् है त, हामीले के गरौँ भने अघिको जस्तै गरी के गरौँ, अब अहिले चाहिँ कोठा नबनाऊ, कोठाको ठाउँमा धर्काहरू बनाऊ है। एउटा सिधा धर्का बनाऊ पहिला सुरुमा है। अनि यो सिधा धर्कामा चाहिँ 35 किलो स्याउ जनाउने गरी अर्का ठाडा ठाडा धर्काहरू बनाऊ। यो तेर्सो धर्कामा एउटा धर्को बराबर 1 किलो हुने गरी बनाऊ भनेपछि त जम्मा कति किलो छन्? 35 किलो छन् भनेपछि 35वटा बनाउनु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, अझ थप्नु पर्यो। 27 पछि 28 29 30 31 32 33, अझ पुगेन 34 35। ल हेर्नुहोस्, यो चाहिँ फलफुल पसलेसँग भएको 35 किलो स्याउ, त्यो मध्ये उनले 8वटा चाहिँ बेचेछन्। ल हेर्नुहोस् है, 8वटा धर्काहरू 8 किलो यो बेचे, 1 2 3 4 5 6 7 8, यहाँसम्मका स्याउहरू चाहिँ उनले बेचेछन्। कति किलोग्राम? 8 किलोग्राम। 8 किलोग्राम स्याउ चाहिँ उनले के गरेछन्, यहाँसम्मको स्याउ चाहिँ उनले बेचेछन्। भनेपछि अब उनीसँग त यति धेरै स्याउहरू बाँकी रह्यो। कति धेरै गन्ती गरौँ है त, 35 किलोग्राम थियो जम्मा, 35मा यति 8 किलोग्राम चाहिँ उनले बेचे। अब बाँकी रहेको त उनीसँगै छ। कतिवटा बाँकी रहेछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27। उनीसँग त अब 27 किलोग्राम स्याउ के भएछ त बाँकी रहेछ। ल हेर्नुहोस् त, उनीसँग भएको 27 किलोग्राम र बेचेको 8 किलोग्राम मिलायो भने चाहिँ के आउँछ त फेरि? जम्मा स्याउ आउँछ। उनीसँग भएका 35 किलोग्राम स्याउ आउँछ। तर 35 किलोग्राममा 8 किलोग्राम उनले बेचिसके, यी बाँकी रहेको यति 27 किलोग्राम चाहिँ के छ त उनीसँग बाँकी छ। यसरी 35बाट 8 घटाउँदाखेरि त कति पो भयो? 27 भयो। कति सजिलो। अर्को हेरौँ है, एउटा कक्षामा 25 जना विद्यार्थी छन्, त्यसमध्ये 13 जना छात्र छन्। छात्र भने के होला? हो, केटाहरू। 35 जनामा 13 जना चाहिँ केटाहरू रहेछन्। अनि कक्षामा केटाहरू मात्र हुन्छन् त, केटीहरू पनि हुन्छन्। केटी भनेको चाहिँ छात्रा भने कतिवटा छात्रा, कतिजना छात्रा रहेछन् त? ल हेर्नुहोस् है, अघिको जस्तै गरी पहिला सुरुमा जम्मा विद्यार्थी जनाउने 25वटा धर्काहरू बनाऊ। एउटा विद्यार्थी बराबर एउटा धर्को भनेपछि 25 जना विद्यार्थी बराबर 25वटा धर्का बनाउनु पर्यो। 1 भयो यहाँ है, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। ल हेर्नुहोस् है, यी भए जम्मा विद्यार्थीहरू। तीमध्ये 13 जना चाहिँ छात्रा छन् रे भनेपछि 13 जनाको धर्को यहाँ चाहिँ हटाइदिउँ। हेर्नुहोस् है त, केटाहरू जति हटाइदिउँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भनेपछि अब यहाँ के मात्र बाँकी रह्यो त? जम्मा विद्यार्थीमा केटाहरू त हटिसके भनेपछि केटीहरू मात्र पो बाँकी रह्यो। केटी भनेको छात्रा। कतिजना रहेछन् त छात्रा गन्ती गरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि त त्यो कक्षामा 13 जना केटाहरू रहेछन्। कतिजना केटीहरू रहेछन् त? 12 जना केटीहरू अर्थात् छात्राहरू रहेछन्। यसरी हामीले धर्काहरू बनाएर पनि घटाउ गर्न जान्यौँ। यसको मतलब जम्मा विद्यार्थीबाट 13 जना विद्यार्थी छात्राहरू घटाउँदा बाँकी रहेको 12 जना छात्राहरू त यी घटाएर आयो भनेपछि घटाउ त हामीले यसरी पो गर्न पनि सक्ने रहेछौँ। अर्को हेरौँ है त, एकजना मानिस घरबाट कार्यालय जाँदा टेम्पोले चाहिँ रु 20 र बसले चाहिँ रु 15 भाडा लिन्छ अरे। यो चाहिँ टेम्पो भयो, यो चाहिँ बस भयो। टेम्पोले 20 रुपियाँ लिँदो रहेछ, बसले चाहिँ 15 रुपियाँ लिँदो रहेछ भने दुईवटा यातायातका साधनले लिने भाडामा कति फरक छ भनेको टेम्पोले धेरै लिन्छ कि बसले धेरै लिन्छ? धेरै लिने भए कतिले धेरै लिन्छ पत्ता लगाउनुहोस् भने टेम्पोले लिने पैसा हेरौँ है, 20 रुपियाँ भनेको छ, 20वटा धर्काहरू बनाउँ है त, 1 रुपियाँ बराबरको एउटा धर्को, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20वटा धर्काहरू भए। यो चाहिँ एउटा धर्को बराबर 1 रुपियाँ, 20वटा धर्का बराबर 20 रुपियाँ भनेपछि टेम्पोले लिने भाडा। यसै गरी बसले लिने भाडा हेरौँ है त, 15 रुपियाँ भनेपछि 15वटा धर्का बनाऊ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल हेर्नुहोस् है, 15वटा धर्काहरू भए भनेपछि धेरै धर्काहरू त टेम्पोमा पो बाँकी रह्यो त, 15 त के अरे बसको त यहीँ आएर सिद्धियो भनेपछि धेरै भाडा त कसले लिँदो रहेछ? टेम्पोले लिँदो रहेछ। कति धेरै लिँदो रहेछ भने यहाँसम्म त बराबर भाडा लिएका छन् यी दुइटैले 15 15, 15 भन्दा पनि बढी लिने टेम्पो। कतिवटा धर्का बढी आएछन् त भन्दा 1 2 3 4 5, एउटा धर्को बराबर 1 रुपियाँ, 5वटा धर्का बराबर 5 रुपियाँ भनेपछि टेम्पोले बसले भन्दा कति रुपियाँ बढी लियो? 5 रुपियाँ बढी लियो। ल आज यसरी हामीले जोड र घटाउका समस्याहरू त स्थानमान तालिकामा नभरिकन चित्रहरू बनाएर, धर्का बनाएर, कोठा बनाएर गऱ्यौँ। अब यसै गरी अर्को कक्षामा यस्तै रमाइला रमाइला कुराहरू गर्छौँ है। आजलाई छुट्टिन्छौँ। तपाईँहरूको किताबमा भएका यस्तै हिसाबहरू गर्नुहोस् अनि मिले नमिलेको आफ्नो शिक्षकलाई देखाउनुहोस्, दाइ दिदीलाई देखाए नि हुन्छ। आजलाई बाई बाई, हस्त नमस्ते।